आश्वा सनमै बित्यो 4 महिना, मनहराका विस्थापित फेरि सडकमा, भदौ 12 देखि सत्याग्रहको घोषणा। भक्तपुरको मनहरा क्षेत्रमा वैकल्पिक व्यवस्था बिना हटाएका सुकुम्बासी बस्तीका प्रभावितहरूले तत्काल पुनर्स्थापनको माग गर्दै कोण सभा गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बस्तीमा डोजर चलाइएको करिब 4 महिनापछि कोण सभा गरिएको हो। मोर्चाले प्रभावित परिवारको तत्काल व्यवस्थापन गर्न माग गर्दै भदौ 12 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। मोर्चाले आवास अधिकार, भू स्वामित्व र सामाजिक न्यायका लागि भन्दै 3 मुख्य माग अघि सारेको छ, जसमा विस्थापित परिवारलाई भू स्वामित्व सहित स्थायी पुनर्स्थापन गर्नुपर्ने, घर टहरा तथा सामान भत्काउँदा भएको क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने र प्रभावित परिवारसँग तत्काल संवाद गरी समय सीमा सहितको पुनर्स्थापन योजना सार्वजनिक गर्नुपर्ने रहेका छन्। मोर्चाले होल्डिङ सेन्टरलाई अल्पकालीन व्यवस्थापनमा मात्र सीमित राख्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको विशेष संरक्षण सुनिश्चित गर्ने समेत माग गरेको छ। त्यस्तै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन, प्रमाणीकरण, नापजाँच तथा निस्सा वितरणको प्रक्रिया अघि बढाउन सरकारसँग माग गरिएको छ। मोर्चाले साउन 22 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ, जसअनुसार विभिन्न स्थानीय तह तथा भूमि समस्या समाधान समितिका कार्यालयमा ज्ञापन पत्र बुझाउने, राष्ट्रिय मानवाधिकार आयोगमा ध्यानाकर्षण गराउने, भदौ 4 गते माइतीघर मण्डलामा खबरदारी सभा गर्ने तथा भदौ 7 गते नागरिक समाज, राजनीतिक दल, मानवाधिकार कर्मी, कानुन व्यवसायी, बुद्धिजीवी र सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिएको छ। मोर्चाका अनुसार भदौ 12 गतेदेखि अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गरिनेछ। माग सम्बोधन नभए आन्दोलन थप कठोर बनाउने चेतावनी समेत मोर्चाले दिएको छ। मोर्चाले थापाथली, शान्तिनगर, गैरीगाउँ, मनहरा र जडीबुटी लगायतका क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्थापन र कानुनी प्रक्रिया बिना बलपूर्वक विस्थापित गरिएको आरोप लगाएको छ। मोर्चाका इन्चार्ज दल मर्दन कामी, अध्यक्ष कुमार राई र सचिव अरुण बस्नेतले जारी गरेको घोषणापत्रमा आवासलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चित गर्दै सम्मानजनक भूमि स्वामित्व सहित पुनर्स्थापनको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। भक्तपुरको मनहरा क्षेत्रमा वैकल्पिक व्यवस्था बिना हटाएका सुकुम्बासी बस्तीका प्रभावितहरूले तत्काल पुनर्स्थापनको माग गर्दै कोण सभा गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बस्तीमा डोजर चलाइएको करिब 4 महिनापछि कोण सभा गरिएको हो। मोर्चाले प्रभावित परिवारको तत्काल व्यवस्थापन गर्न माग गर्दै भदौ 12 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। मोर्चाले आवास अधिकार, भू स्वामित्व र सामाजिक न्यायका लागि भन्दै 3 मुख्य माग अघि सारेको छ, जसमा विस्थापित परिवारलाई भू स्वामित्व सहित स्थायी पुनर्स्थापन गर्नुपर्ने, घर टहरा तथा सामान भत्काउँदा भएको क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने र प्रभावित परिवारसँग तत्काल संवाद गरी समय सीमा सहितको पुनर्स्थापन योजना सार्वजनिक गर्नुपर्ने रहेका छन्। मोर्चाले होल्डिङ सेन्टरलाई अल्पकालीन व्यवस्थापनमा मात्र सीमित राख्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको विशेष संरक्षण सुनिश्चित गर्ने समेत माग गरेको छ। त्यस्तै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन, प्रमाणीकरण, नापजाँच तथा निस्सा वितरणको प्रक्रिया अघि बढाउन सरकारसँग माग गरिएको छ। मोर्चाले साउन 22 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ, जसअनुसार विभिन्न स्थानीय तह तथा भूमि समस्या समाधान समितिका कार्यालयमा ज्ञापन पत्र बुझाउने, राष्ट्रिय मानवाधिकार आयोगमा ध्यानाकर्षण गराउने, भदौ 4 गते माइतीघर मण्डलामा खबरदारी सभा गर्ने तथा भदौ 7 गते नागरिक समाज, राजनीतिक दल, मानवाधिकार कर्मी, कानुन व्यवसायी, बुद्धिजीवी र सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिएको छ। मोर्चाका अनुसार भदौ 12 गतेदेखि अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गरिनेछ। माग सम्बोधन नभए आन्दोलन थप कठोर बनाउने चेतावनी समेत मोर्चाले दिएको छ।
मोर्चाले थापाथली, शान्तिनगर, गैरीगाउँ, मनहरा र जडीबुटी लगायतका क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्थापन र कानुनी प्रक्रिया बिना बलपूर्वक विस्थापित गरिएको आरोप लगाएको छ। मोर्चाका इन्चार्ज दल मर्दन कामी, अध्यक्ष कुमार राई र सचिव अरुण बस्नेतले जारी गरेको घोषणापत्रमा आवासलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चित गर्दै सम्मानजनक भूमि स्वामित्वसहित पुनर्स्थापनको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ।